ट्रम्पको होर्मुज कार्ड, सी जिनपिङसँगको शिखर सम्मेलन स्थगित गर्ने चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वको होर्मुज जलडमरूमध्ये स्ट्रेट अफ होर्मुजमा देखिएको तेल आपूर्ति सङ्कट समाधान नभएसम्म चिनिया राष्ट्रपति सी जिनपिङसँगको प्रस्तावित शिखर सम्मेलन स्थगित गर्ने चेतावनी दिनुभएको छ। मार्चको अन्त्यसम्ममा बेजिङमा हुने तय भएको यो उच्चस्तरीय भेटवार्ता अहिले विश्व ऊर्जा सुरक्षा र कूटनीतिक दाउपेचको चेपुवामा परेको छ। होर्मुज सङ्कट र चीनमाथिको दबाव। विश्वको कुल तेल व्यापारको झन्डै 20% हिस्सा ओगट्ने होर्मुज जलमार्ग इरान र अमेरिका इजरायल युद्धका कारण ठप्प प्राय छ। चीनले आफ्नो आवश्यकताको ठूलो हिस्सा करिब 45%देखि 90%सम्म यही मार्ग भएर आयात गर्ने भएकोले यो सङ्कट सबैभन्दा ठूलो मार बेजिङलाई नै परेको छ। राष्ट्रपति ट्रम्पले आइतबार फाइनेन्सियल टाइम्ससँगको अन्तर्वार्तामा भन्नुभएको छ, चीनले आफ्नो तेलको ठूलो हिस्सा यही मार्गबाट पाउँछ, त्यसैले यो मार्ग खुलाउन चीनले पनि आफ्नो नौसेना पठाएर सहयोग गर्नुपर्छ। चीनको आधिकारिक धारणा नबुझी म शिखर सम्मेलनमा जानुको अर्थ छैन। पेरिसमा ब्याकडोर कूटनीति। यति बेला पेरिसमा अमेरिकी अर्थमन्त्री स्कट बेसेन्ट र चिनिया उपप्रधानमन्त्री हे लिफेङ बीच व्यापारिक वार्ता जारी छ। एकातिर व्यापार शुल्क यानि कि ट्यारिफ्स र प्रविधि निर्यातका विषयमा छलफल भइरहेको छ भने अर्कोतिर ट्रम्पले होर्मुज सङ्कटलाई मुख्य बार्गेनिङ चिप बनाएका छन्। अमेरिकी सेनाले होर्मुजमा ट्याङ्करहरूलाई स्कट यानि कि सुरक्षा पहरा दिने तयारी गरिरहँदा इरानले भने अमेरिकी ट्याङ्करहरूलाई प्रवेश निषेध गर्ने र आक्रमण गर्ने धम्की दिइरहेको छ। इरानले केवल चिनिया मुद्रा युवानमा कारोबार गर्ने जहाजले मात्र जान दिने जस्ता शर्त अघि सारेर डलरको वर्चस्वलाई समेत चुनौती दिएको छ। विश्व बजारमा भने यही कुराले हलचल पैदा गरेको छ। ट्रम्पको यो कठोर कदमले विश्व ऊर्जा बजारलाई तरङ्गित बनाएको छ। यदि मार्चको शिखर सम्मेलन स्थगित भएमा अमेरिका र चीनबीचको व्यापार युद्ध थप चर्कने र तेलको मूल्य आकाशिने डरले लगानीकर्ताहरू भने चिन्तित रहेका छन्। शिखर सम्मेलन मार्च 31 देखि अप्रिल 2 सम्म बेजिङमा हुने तय भएको छ। ट्रम्पको शर्त भने चीनले होर्मुज जलमार्ग सुरक्षित गर्न सैन्य सहयोग गर्नुपर्ने र इरानको अडान भने अमेरिकी ट्याङ्करलाई रोक्ने र युवानमा मात्र व्यापार गर्ने दाउ राखेको छन्। यसको आर्थिक प्रभाव भने कच्चा तेलको मूल्य $100 प्रति ब्यारल नाग्न सक्ने प्रक्षेपणमा गएर अड्किएको छ।